मर्निङ गाइस, अहिले चाहिँ म एकछिन बाहिर जाँदैछु गाइस है। अब तपाईँहरूलाई म देखाउने छु बाहिर गएको। अब म भेटौँला, तपाईँहरूले हेरिदिनु होला है भ्लग गाइस। एकछिन म बाहिर जाँदैछु अब है। यसो सानो काम परेर म बाहिर जाँदैछु, हेरिदिनु होला भ्लग, कसैलाई माया दिनु होला। कहाँ पुग्यो खै हो, एकछिन गएको बाहिर काम छ र सानो काम लिएर चाहिँ बाहिर जाँदैछु। यसो तपाईँहरूलाई म देखाउने छु गाइस। लु हामी जाँदैछौँ। अब हामी एकछिन सानो काम परेर चाहिँ म घरबाट एकछिन बाहिर निक्लिँदैछु। त्यो जग्गामा पुगेर फेरि म आइहाल्छु, ब्याक भइहाल्छु। फेरि त्यो तपाईँलाई म अर्को जग्गा देखाउने छु। दामी छ यता, दामी रेस्टुरेन्टहरू बहुत छ यहाँ चाहिँ है। रेस्टुरेन्टहरू बहुत मजा मजाको छ यहाँनिर। फाइनली मेरो काम चाहिँ सकियो है, जुन चाहिँ कामको लागि आएको थिएँ म अहिले। अहिले चाहिँ म यहाँ बसिरहेको छु, किनभने गरम छ पुरा बाहिर, त्यो रुखको मुनि बसिरहेको छु। मेरो सामान सकेको छ गाइस हो, एउटा सामान त्यो लिनु चाहिँ म सुपर मार्केट जाँदैछु, त्यहाँ तपाईँहरूलाई म देखाउने छु त है। लु गाइस, म चाहिँ आइपुगेँ है यहाँ सुपर मार्केट। यहाँ चाहिँ मेरो सामान किन्छु म, सामान लिएर चाहिँ म जान्छु। त्यो सामान चाहिँ कुन चाहिँ तपाईँलाई म देखाउँछु है। सामान चाहिँ कहाँ पाउँछ भने यो चाहिँ रत्नदीप सुपर मार्केट हो। यहाँ चाहिँ तपाईँले हर सामान पाउनु सक्नुहुन्छ, सबै पाउँछ तपाईँले, खानेकुरोदेखि लिएर लाउने आउने सबै नै। मेरो चाहिँ देखाउँछु मेरो के सकेको छ। यहाँ चाहिँ कुन चाहिँ हेर्नुहोस् ल, अहिले चाहिँ के चिज लिनु आएको त्यो चाहिँ मैले पाउनु पर्ने यहाँ त। एक्सक्युज मी, यसमा चाहिँ कुन चाहिँमा आउँछ? राउन्ड बोतलमा आउँथ्यो त्यो चाहिँ छैन, त्यो छैन रहेछ है। हेर्नुहोस् है, चाहिँ पाइनँ त हौ, यहाँ पनि छैन रहेछ। यो फेरि बाटोमा आउँदै थिएँ, फेरि घरबाट फोन आइगयो हो। घरमा फेरि एउटा सामान सकेको छ अरे, फेरि त्यो सामान पनि लिएर जानु अरे फेरि अब हो। फेरि आधी बाटो आइपुग्यो, फेरि अर्को अब सुपर मार्केट जाँदैछु हो। फेरि हेर्नु होला अब के सामान लिएर जाँदैछु म। घरबाट घिउ पनि ल्याइदिनु अरे अब। लु त अब तपाईँहरूलाई म यहाँ सुपर मार्केटभित्र देखाउँछु है। त्यहीँ भनेको त हुन्थ्यो नि हो यो, तर त्यहाँ भनेन, फोन आएन मलाई हो। अब यो अर्को जग्गा हो सुपर मार्केट। अब अर्ग्यानिक घिउ खानु पऱ्यो नि त अब है। यहाँ चाहिँ घिउ राम्रो पाउँछ यो जग्गामा चाहिँ, त्यो भएर मैले गाडी साडी घुमाएर आएर चाहिँ यहाँ लिँदैछु। डिङडङ सुपर मार्केटमा चाहिँ दामी घिउ पाउँछ है, अर्ग्यानिक। ल भैया, भैया
हाँ जी,
वो घी बताओ न, वो ऑर्गेनिक। हाँ
हमारे क्या हमारा आप वीडियो ले रहे बोल के सोच रहे थे।
ब्लॉग बन रहा है इसमें, यूट्यूब में ब्लॉग बन रहा,
हाँ,
आपका भी आ जाएगा video.
thank you thank you. बड़ा फोटो आने दो जरा।
ये नहीं लेके जाता हूँ।
ये अमूल का घी है, देसी घी है, भैंस का, गाय का,
नहीं नहीं, गाय का घी चाहिए, मैं दूसरा लेके जाता हूँ ना।
कौन सा लेके जाते बोलो? GRB है।
मिल्की मिस्ट का है, गोवर्धन का है।
यहाँ तो सब मिल जाएगा ना, सब आइटम मिलेगा।
बिल्कुल पूरा आइटम मिल जाएगा।
अब कौन तो भी घी खाने का मन है तो यहाँ आ सकता है, है ना।
बिल्कुल।
गाय का देखो भैया के दुकान में आना।
गाय का, भैंस का, सबके मिल जाएगा। हाँ।
यहाँ आउनुहोस् है, तपाईँहरूले सबै घिउहरू पाउनु सक्नुहुन्छ, सबै ब्रान्डको है, भैँसीको, गाईको। मैं चाहिँ हमेसा ये लेके जाता हूँ ना, म चाहिँ यो लान्छु। हेर्नुहोस् है, अर्ग्यानिक इन्डिया दामी हुन्छ यो चाहिँ।
ऑर्गेनिक इंडिया देसी घी है ये,
म यो लान्छु, यो सकेको रहेछ, फोन गरेँ मलाई।
घर की भैंस का है
यो त गाई का है ना, ये गाय का है काउ घी?
ये। इसमें कहाँ कहो घी गाय का है।
हाँ ठीक है, यही लेके जाऊँगा ना मैं। सब सामान मिलेगा इधर, सबै सामान पाउँछ है यहाँ चाहिँ।
होम डिलीवरी फ्री है।
होम डेलिभरी फ्री है, यहाँबाट मगाउनु सक्नुहुन्छ छेउछाउ हुनेले। कितना किलोमीटर तक होम डिलिभरी?
है 5 किलोमीटर तक।
5 किलोमीटर तक जाओगे आप?
हो।
बाप रे, अच्छा है ना फिर, ये तो बढ़िया है। चलो मैं यही लेके जाऊंगा, क्योंकि लास्ट टाइम भी मैं यही लेके गया था, भैया बहुत खुश हो रहा।
ओके।
देखो
బ్లూ గోల్డ్ అని ఉంది మేడం, చిన్నది ఇన్స్టెంట్ అది కూడా.
ये घी खा के थोड़ा ताकत बढ़ाएंगे। यो चाहिँ घी दामी हुन्छ है। म चाहिँ सकेर चाहिँ यो लान्छु नि त म घी चाहिँ। हेर्नुहोस् है, यो लान्छु म है, दामी हुन्छ। लु यहाँको भ्लग अहिले यहाँसम्म है। अब तपाईँलाई म अर्को जग्गा भेट्छु, म भाइ भएकोमा जान्छु, भाइकोमा भेटौँ है। तपाईँलाई भाइ भएकोमा पुगेर चाहिँ देखाउने छु। म चाहिँ अहिले भाइको घरमा आइपुगेँ। अब भाइ छ कि छैन है? भाइ भाइ छैन क्या हो भाइ त? भाइ खोइ भाइ छैन क्या हो, बोल्दैन त। छैन क्या हो कोही पनि? ए भाइ रहेछ, कस्तो बोलाएको बोलाएको छु भाइ भाइ भनेर। भाइ रहेछ, भाइलाई भेटेँ। यो गेट त राम्रो लाग्दैन क्या हो। भाइलाई पनि भेटेँ मैले है। के गर्दैछौ? आमा किन सर्नु आँट्यो क्या फेरि अर्कै फ्ल्याट? हेट पोस्टिङ हुनु आँट्यो क्या केटाहरू? खै बहिनी चाहिँ खै कहाँ छ? लु हाम्रो बहिनी भाँडा धुँदो रहेछ हो, भाँडा धोएको पनि देखाइदिन्छ अब। के गरेको बहिनी? आमा चाइनिज बाजेलाई धुइदिँदै पो रहेछ। हेर्नुहोस् यहाँ कस्तो आनन्द मिल्छ यहाँनिर चाहिँ, शीतल छ हौ यहाँनिर। गाउँमा जस्तै आनन्द उठाउन सक्छ यहाँ चाहिँ। रुखै रुख, बाँसहरू, बाँस हेर्नु त बाँस पनि छ हेर्नुहोस्, बाँस छ है, सबै छ रुखपात यहाँ पुरा। यहाँ त चराचुरुङ्गीहरू पनि कराउँछ पुरा है बिहान, कहाँ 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 कुकुक। हाँ यहाँ त ढुकुर आउँछ, यहाँ त कालिस त आउँछ। कालिस त के डरलाग्दो कराएको अन्त। ए मुजुर यो ठुलो घरमा। यहाँ हेर्नुहोस् है कटेज देखाउँछु तपाईँहरूलाई अब म। पछाडि देख्नुहुँदैछ कत्रो ठुलो छ आम्मा यो। सुटिङ हुन्छ यहाँनिर, तपाईँले देख्नु सक्नुहुन्छ। यहाँ यो घरमा चाहिँ सुटिङ हुन्छ। हेर्नुहोस् ल, तपाईँलाई देखाउँछु। यो चाहिँ डिजाइनै पहिलाको हो, केरला स्टाइलको हो यो चाहिँ। त्यस्तो भन्छ, चाइनिज टाइपको पनि देख्छ, खै के के हो, चर्च जस्तो पनि देख्छ यो त। देख्नु दामी देख्छ यहाँबाट चाहिँ सबै चिजहरू। त्यो लागि यहीँ बसे पनि हामीलाई गाउँको याद दिलाउनु मार्नु हो भने चाहिँ यहाँ आउनुपर्छ भाइको घरमा। जस्तो बस्नुपर्छ, माइन्ड कुल भएर जानु हुन्छ।
घरमा अलिअलि डिस्कस परेर आएको छ भने चाहिँ यहाँ आयो, 10 मिनट जस्तो बस्यो, माइन्ड ठन्डा हुन्छ, फेरि हाँस्दै हाँस्दै घर गयो। फाइनली म पनि अहिले घर आइपुगेँ। आजको है भ्लग पनि तपाईँहरूलाई कस्तो लाग्यो? राम्रै लाग्यो होला तपाईँलाई। अगर मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूलाई चाहिँ नेक्स्ट भ्लगमा चाहिँ भेट्नेछु है त।